हजुर, आज हामी चौथो दिनमा छौँ। यामाहाको डेली युजेसको बाइकहरू छँदैछ, त्यो लगायत हाम्रो रेसिङ डिएनएको R15 बाइकदेखि डर्ट सेगमेन्टको बाइकहरू पनि हामीसँग भेराइटी अफ रेन्जेसहरू छ। र अहिले हामीले नाडाको लागि स्पेसिफिक फोकस गरेर एउटा एमटी, पहिला MT-15 V2, पहिला V1 भर्जनमा आउँथ्यो, V2 version पनि नाडाकै लागि हामीले लन्च गरेको छौँ। त्यो हाम्रो भर्जन छँदैछ। र अहिले नाडाको लागि गरेर एक्सक्लुसिभ WR 155 सेगमेन्टको बाइक पनि हामीले लन्च गरेको छौँ। डर्ट सेगमेन्टको बाइक हो। यसको कस्टमर एकदम यो 3 दिनमा जुन देखेको आज 4 दिनसम्म एकदम उत्साहजनक उहाँहरूले यसको बारेमा इन्क्वायरी गरिरहनु भएको छ। यसको प्राइसिङको पनि हामीले नाडाको लागि भने इन्ट्रोडक्टरी प्राइस 7,49,900 राखेको छौँ। हजुर, नाडाको लागि हामीले अहिले सबै पनि जुन मोडलमा पनि यदि नाडाको यो पिरियडमा बुकिङ गर्नुहुन्छ भने हामीले 6,000 क्यास डिस्काउन्ट प्लस एउटा चाँदीको सिक्काको प्रोभिजन गरेको छौँ। हजुर, हजुरले भने जस्तै गाडीको सेगमेन्टमा चाहिँ अलिकति इभीमा दर्शकहरूको आकर्षण देखिएको छ, तर बाइकमा हामीले जति एनालाइसिस गरिरहेछौँ त्यो अनुसारले इभी सेगमेन्टमा अझै पनि त्यो छैन। अब त्यसको लागि कारण भनेको एउटा सर्भिस के अरे सरी यो रेन्ज चार्जिङको कुराहरू हुनसक्छ। उहाँहरूले रेन्जको लागि अब बाइकको भन्छ डे टु डे युजमा अलिकति म्याक्सिमम् कन्ज्युमेसन हुनसक्छ र त्यो लेभलको रेन्जलाई उ गर्न सक्ने अलिकति त्यो लेभलको नभएको र एउटा ट्रस्ट गेन गर्नलाई अझै पनि टाइम लाग्ने हो कि जस्तो चाहिँ आकलन गरेको छौँ। त्यो भनिरहँदा हामी कति आइसिओ सेगमेन्टकै भेहिकलमा पनि इन्ट्रेस्टेड भएको पनि देखिएको छ। हजुर, राम्रो क्वेसन गर्नुभयो, thank you. Service जुन कुनै पनि एउटा प्रडक्ट बिक्री हुनलाई बिक्री मात्रै होइन, बिक्री पछिको सेवा आफ्टर सर्भिस जुन दिनुपर्छ त्यसले धेरै नै ठुलो रोल प्ले गर्छ। एउटा सर्भिसमा सेटिस्फाइड हुनुभयो भने उहाँहरूले अरू रिकमेन्ड गर्छ। त्यसलाई नै मध्यनजर गरेर हाम्रो नेपालभरि यामाहाको 100+ डिलरहरू हुनुहुन्छ र त्यो डिलर सबै ठाउँमा सर्भिसिङको कुराहरू, वारेन्टीको कुराहरू भइहाल्छ। र अझ सर्भिसलाई फोकस गरेर मेजर सिटीमा त डिलर छ, तर मेजर सिटीभन्दा नि साइडमा पकेट मार्केटहरू हुन्छ, त्यहाँको मान्छेलाई नि सर्भिसिङ गर्न मेजर सिटीमा आउनु नपरोस् भनेर एउटा अथोराइज सर्भिसिङ पोइन्ट भनेर एएसपी कन्सेप्ट अलिकति पकेट मार्केटमा पनि हामीले सोरुम त बरु मेजर सिटीमा आउनुहुन्छ, सोरुममा किन्नलाई समस्या भएन सर्भिसिङको लागि। त्यस कारण एएसपी कन्सेप्टबाट पनि हामी अलिकति मेन सिटीभन्दा बाहिर गएर त्यो पनि 100+ हाम्रो नेटवर्क छ, त्यो ठाउँबाट नै सबै सर्भिसिङ वारेन्टीहरू सबै उहाँहरूले सेवा सुविधा लिन सक्नुहुन्छ। हजुर, यो डर्ट सेगमेन्टको बाइक हो, यसको 155 सिसीको बाइक हो, त्यही नै यसको 40+ कम्पनी क्लेम माइलेज छ। यो भर्खर आएको छ, यसको नेपालको उसमा टेस्टेड हुन बाँकी नै छ, तर कम्पनीको अनुसारले 40+ को माइलेजको भनिएको छ। हजुर, हाम्रो सेगमेन्टहरूभन्दा एमटी सेगमेन्ट छ हामीसँग। एफजी यो डेली युजेसको लागि एमटी, सरी यो एफजीको भर्जन 2 र भर्जन 3हरू छ। यसको पनि माइलेज 45 टु 50को रेन्जमा छ। अझै हामीसँग स्कुटरहरूमा हाम्रो राम्रो 125 सेगमेन्टको स्कुटरहरू छ, स्ट्रिट ऱ्याली हाइब्रिड भनेको। यसको ट्रायल एन्ड टेस्टेड गरेर हामीले 60 प्लसको माइलेज त जसले पनि पाइरहनु भएको छ। हामीले यसको माइलेज कन्टेस्टहरू, माइलेज कम्पिटिसनहरू गरेर धेरै कस्टमरहरूलाई हामीले त भनिरहेको छौँ तपाईँहरू आफै चलाएर हेर्नुहोस् भनेर एउटा हामीले त माइलेज कन्टेस्टहरू पनि गरिरहेछौँ र त्यसमा हामी एकदम उ छौँ। 60 प्लसको माइलेज उहाँहरू सबैले ल्याउनुहुन्छ मिनिमम भनिरहेको छु। त्यो मैले कसैले 70सम्म ल्याएँ पनि भन्नुभएको छ। हामीले नेपालको कन्टेक्समा ट्रायल गरेर चेक गरेर हेरिरहेको छौँ। हजुर, नाडाको बेलामा यहाँ बुक गर्नु भने एक्सचेन्जहरू, फाइनेन्सहरू सबै नै छ। अब यहीँनिर चाहिँ हामीले एक्सचेन्ज गर्नलाई बाइक भ्यालुएसन गर्न सक्ने अलिकति माहौल छैन, किनकि बाइकको एक्चुअल कन्डिसन हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो नजिकको यामाहाको सोरुमहरूमा गएर उहाँहरूले एक्सचेन्ज गराउन सक्नुहुन्छ र फाइनेन्स फेसिलिटी पनि उपलब्ध छ।